हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नयाँ शैक्षिक सत्र आजदेखि सुरु हुँदै। चितवनको मेघौली नारायणगढ हेटौडा मेट्रो रेलमार्ग अध्ययनका लागि बजेट विनियोजन। नारायणी नदीले खतराको तह पार गर्यो। र निशा घिमिरेको उपचारका लागि बैंक खाता सञ्चालन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7449 जनामा गरिएको PCR परीक्षणमा 1681 र 5841 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1064 जना गरी कुल 2745 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 41 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 4187 रहेको छ। यता चितवनमा पछिल्लो 24 घण्टामा 80 जना कोरोना संक्रमित थपिएका छन्। विभिन्न अस्पतालमा विगत 24 घण्टामा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार चितवन जिल्लाका 5 जना र बाहिरका 3 जना गरी 8 जनाको कोरोना संक्रमणका कारणले निधन भएको हो। जसमा भरतपुर अस्पतालमा 4 जना, चितवन मेडिकल कलेजमा 3 जना र अन्य अस्पतालमा 1 जनाको निधन भएको छ। यस्तै चितवनका विभिन्न अस्पतालबाट विगत 24 घण्टामा 26 जना कोरोनाका बिरामी डिस्चार्ज भएका छन्। अहिले चितवनका विभिन्न अस्पतालमा 276 जना कोरोना संक्रमित बिरामीको उपचार भइरहेको छ। जसमध्ये आइसियुमा 111 जना, भेन्टिलेटरमा 39 जना, एचडियुमा 43 जना र सामान्य बेडमा 125 जना रहेका छन्। विद्यालय तहको नयाँ शैक्षिक सत्र आजदेखि देशभर प्रारम्भ हुँदैछ। विद्यार्थीको अन्तिम आन्तरिक मूल्याङ्कन पूरा गरी नतिजा प्रकाशन गरेर कक्षा 10 सम्म अध्ययन गर्ने देशभरका विद्यार्थीको नयाँ शैक्षिक सत्र सुरु गरिने भएको हो। कोरोना कोभिड-19 संक्रमणका कारण भौतिक उपस्थितिमा पठन पाठन हुन नसके पनि विद्यार्थीको नयाँ कक्षा प्रवेश, अभिलेखीकरण, भर्ना तथा वैकल्पिक माध्यमबाट सिकाइ सहजीकरणको बाटो सहज भएको छ। शिक्षा तथा मानव विकास स्रोत केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले असार 1 देखि विद्यालयले विद्यार्थीको नयाँ कक्षामा अभिलेखीकरण कार्य सुरु गर्नुपर्ने बताउनुभयो। अनलाइन, टेलिफोन या अन्य कुनै माध्यमबाट विद्यार्थीको कक्षामा अभिलेखीकरण कार्य विद्यालयले गर्नेछन्। असार 15 सम्म विद्यार्थीको अभिलेखीकरण कार्य पूरा गरेर विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने जिम्मेवारी विद्यालयले पूरा गर्नुपर्नेछ। विद्यार्थीको अभिलेखीकरणपछि वैकल्पिक सिकाइ प्रणालीबाट बालबालिकाको सिकाइलाई निरन्तरता दिइनेछ। विद्यालयले आफ्नो नजिकको विक्रेताबाट खरिद गरेर विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने महानिर्देशक अर्यालले जानकारी दिनुभयो। यसअघि सरकारले जेठभित्र सबै कार्य पूरा गरी असार 1बाट नयाँ शैक्षिक सत्र प्रारम्भ गरिने भएकाले सोही अनुसार तयारी गर्न सबै विद्यालयलाई निर्देशन दिएको थियो। सरकारले कोरोना संक्रमण सामान्य नभएसम्म वैकल्पिक विधिको माध्यमबाट विद्यार्थीको सिकाइ सहजीकरण कार्य जारी रहने जनाएको छ। महानिर्देशक अर्यालले अवस्था सामान्य भएपछि विद्यार्थीको भौतिक उपस्थितिमा कक्षा लिनका लागि सूचित गरिने उल्लेख गर्दै अहिलेलाई वैकल्पिक विधिकै माध्यमबाट विद्यार्थीको सिकाइलाई निरन्तरता दिनुपर्ने अवस्था रहेको बताउनुभयो। अनलाइन, रेडियो, टेलिभिजन लगायतका माध्यमबाट विद्यार्थीको सिकाइ सहजीकरणलाई वैकल्पिक विधिका रूपमा लिइएको छ। विद्यालयले आफ्नो अवस्था अनुसार बालबालिकाको सिकाइ सहजीकरण गर्नेछन्। बागमती प्रदेश सरकारले चितवनको मेघौली नारायणगढ हेटौँडा मेट्रो रेल मार्ग सम्भाव्यताका लागि बजेट विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले आज आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै आवश्यक बजेट विनियोजन गरिएको जानकारी दिएका हुन्। नारायणी नदीले खतराको तह पार गरेको छ। जलमापन केन्द्र देवघाटका अनुसार नारायणी नदीले खतराको तह नागेको हो। यस क्षेत्रमा 8 मिटर पानीको सतहलाई खतराको तह मानिन्छ। अहिले अपराह्न 4 बजेको समयमा नारायणीको सतह बढेर 8.05 मिटर पुगेको छ। अहिले नारायणीको बहाव अझै बढ्ने क्रममा रहेको जलमापन केन्द्र देवघाटले जनाएको छ। नारायणीले खतराको तह पार गरेसँगै नदी तटीय क्षेत्रमा जोखिम बढेको छ। त्यस क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ।
र कलाकार निशा घिमिरेको उपचारका लागि बैंक खाता सञ्चालनमा ल्याइएको छ। 2 वर्ष अघि कलाकारिता अध्ययन गर्न भारतको देहरादून जानुभएकी उहाँ सडक दुर्घटनामा परी गम्भीर घाइते हुनुभएको थियो। परिवारको आर्थिक अवस्था कमजोर हुँदा उपचार सम्भव नभएपछि उहाँको स्वास्थ्य अवस्था निकै नाजुक बन्दै गइरहेको जनाइएको छ। निशाको अवस्थाबारे जानकारी पाएपछि नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालले सामाजिक सञ्जालमा घिमिरेको तस्बिर सार्वजनिक गर्नुभएको थियो। तस्बिरमा निशाको अवस्था दर्दनाक देखेपछि सहयोग गर्नुपर्ने चौतर्फी आवाज उठ्यो। दाहालले राखेको तस्बिरमा नर्विक अस्पतालका निर्देशक मेघा चौधरीको नजर पर्यो। चौधरीले निशालाई तत्काल अस्पताल ल्याई निशुल्क उपचार सुरु गर्नुभयो। अहिले उहाँको अवस्थामा क्रमिक सुधार आइरहेको अस्पतालले जनाएको छ। निशालाई अस्पतालको उपचारपछि पनि पालन पोषण, हेरचाह र निरन्तर उपचारको जरुरत पर्ने भएकाले आर्थिक सहयोग सङ्कलन थालिएको छ। कलाकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले अहिले सहयोग गरिरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले निशाको परिवारलाई रु 51,000 सहयोग गरेको छ। उहाँलाई अहिले देश तथा विदेशबाट समेत सहयोग जुटिरहेको छ। उपचारमा थप सहयोगका लागि नवजीवनका अध्यक्ष दाहाल, चलचित्र कलाकार संघका उपाध्यक्ष मोहन निरौला र निशाका बुबा प्रेम प्रसाद घिमिरेको नाममा कृषि विकास बैंकमा खाता खोलिएको छ। निशा घिमिरे संरक्षण कोषको खाता नम्बर 0210401883009018 रहेको दाहालले जानकारी दिनुभयो। सोमबार सो खातामा रु 1,97,550 जम्मा भएको उहाँले बताउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नयाँ शैक्षिक सत्र आजदेखि सुरु हुँदै। चितवनको मेगौली नारायणगढ हेटौडा मेट्रो रेलमार्ग अध्ययनका लागि बजेट विनियोजन। नारायणी नदीले खतराको तह पार गर्यो। र निशा घिमिरेको उपचारका लागि बैंक खाता सञ्चालन। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।